किन आयो फेरि तिमी यहाँ? कसलाई बुढी? तिम्रो बुढी सुडी होइन म, जाऊ।
मेरो बुढी त नि को हो त नि तिमी?
बुढी भए भए घरबाट निकाल्थ्यौ यसरी मलाई? कति न अझ बुढी त हो नि रे।
त्यतिखेर गल्ती भइहाल्यो त अनि के गर्ने त बुढी?
अनि अहिले चाहिँ के भएर आएको त? गल्ती भएन भन्न आएको?
अब माफ माग्न आएको नि, माफ गर्छ होला नि त नि।
लु भयो, तिम्रो माफी साफी चाहिँदैन, जाऊ, म गएँ भित्र, सब पर्दैन।
नजाऊ न बुढी, नजाऊ,
अनि के गर्नु बस्नु पर्यो त तिमी जस्ताको अनुहार हेरेर? कति न
तिमीलाई लिन आएको नि त म। अनि
जाँदिनँ म, जाऊ।
जाउँ ल छोरी,
जानु पर्यो नि, तिमीले जाने जस्तो बेहोरा देखाएको छौ र जानलाई। कति न
गइहाल्छ नि छोरी, मैले फकाएको छैन।
कति न घरबाट त निकाल्यौ निकाल्यौ, अब यहाँ माइतीबाट नि मेरो बास उठाउन आएको हो कि क्या हो? कहीँ नभएको।
त्यस्तो होइन नि बुढी, कहाँ म बास उठाउन आएको त नि, तिमीलाई लिन पो आएको त, घर लानु पऱ्यो, घर जाउँ।
जाँदिनँ म, जाऊ तिम्रो घर आफै। कति न जाँदैन छोरी,
आऊ ल छोरी जाउँ, जाउँ न छोरी आऊ, मम्मी नि जान्छ,
जाऊ उता, पर्दैन।
जाउँ न छोरी आऊ।
कति न घरबाट निकाल्ने बेला र नाना भाती भन्ने बेला आँखा देखेन, अहिले चाहिँ केङ्गित मुख लाएर जाउँ भन्न आएको नि। जाँदिनँ म तिम्रो घर, जाऊ, मेरै माइतीमा बस्छु।
जानु परिहाल्यो नि त नि, कहाँ माइतमा मात्रै बसेर हुन्छ त हौ,
हुने र नहुने मलाई थाहा हुन्छ, तिमीलाई थाहा हुन्छ? म जहाँ जहाँ खुसी हुन्छु त्यहीँ बस्छु, तिमीसँग किन जाने? जाँदिनँ, जाऊ।
जानुपर्छ बुढी, त्यसो नभन न, जानु परिहाल्यो नि।
के गर्न जानु पर्यो फेरि? चुटाइ खान तिम्रो?
अब कुट्दिनँ नि त बुढी, कहाँ कुट्छु त हौ, सधैँ कुटिरहन्छु त म।
अनि किन कुटेर निकाल्यौ त त्यतिखेर चाहिँ घरबाट? मेरो घर एक सेकेन्ड नबस, तेरै माइती जा, ह्यान त्यान भनेर खुब दिएको थियौ त।
अब त्यतिखेर रिस उठिरहेको थियो होला, त्यही भएर भने नि।
तिमीले रिस उठ्यो भन्दैमा जे पनि भन्न पाउँछौ, अनि खुसी उठ्यो भन्दैमा जाउँ हिँड भन्दैमा म जान्छु खुरुक्क।
नगएर के गर्छ त बुढी, यहाँ माइतमै बसिरहन्छौ त?
म माइतीमा नि बस्छु, अन्त नि जान सक्छु, जे पनि गर्न सक्छु। तिमी जाऊ न, मेरो खुसी मेरो जिन्दगी। कति न
त्यसो नभन बुढी, जानुपर्छ घर,
म जाँदिनँ भने सुनेन, खुरुक्क जाऊ यहाँ, धेरै यहाँ आएर नकरेर।
जानु परिहाल्यो नि बुढी, त्यसो भनेर कहाँ हुन्छ हौ, हिँड जाउँ।
किन जाने? तिमीले राम्रो व्यवहार गरे भए पो तिम्रो बा आमा अनि तिम्रो बहिनीले राम्रो कम त गाली गरेका छन् तिम्रो कारणले मलाई। पोइले राम्रो गरे भए पो घर परिवारले राम्रो गर्नु।
गऱ्यो
अब पोइ नै गतिलो नपरेपछि त घरकाले हेप्ने भइहाल्यो नि।
अब राम्रो गर्छ नि त सबले, म पनि राम्रो गर्छु।
त्यतिखेर गाली गर्दा कुट्दाखेरि केही बोलेको थिएन, अब राम्रो गर्छन्, राम्रो हुन्छ जाम भन्दैमा जान्छु, खुर्क जाऊ। अहिले मेरो बा आमा घरमा हुनुहुन्न, आयो भने तिमीलाई कुटेर निकाल्लान्, बरु गइहाल बेलैमा जाऊ।
होइन त्यसो नभने क्या, जानुपर्छ घर त।
किन जाने हो र? तिम्रो आमाको किचकिच सुन्न, तिम्रो बहिनीको किचकिच सुन्न, अनि तिम्रो आमाको चुटाइ खान, तिम्रो चुटाइ खान जाने फेरि म फर्केर
अब मैले भनिसकेँ त म कुट्दिनँ भनेर, बाआमाले पनि के चिज गर्दैन, बहिनीले पनि के चिज गर्दैन, किन अब के चिज गर्न नि, मैले लिएर गएछु फेरि।
भनिहाल्छौ नि रे। भयो जाऊ, म जाँदिनँ तिमीसँग, म मेरै माइती घरमा बस्छु, दुःख सुख गर्छु, खान्छु, छोरी पढाउँछु, हुर्काउँछु, ठुलो बनाउँछु, तिमी आफ्नो बाटो गर जाऊ।
त्यसो नभन,
के को नभन नि, एउटा पोइ भएर सस्नीको इच्छा चाहना पुरा गर्न नसक्ने, घर परिवारमा सासु बुहारी आमा बुढी मिलाएर राख्न नसक्ने मान्छे के काम गए हुन्छ खुरुक्क जाऊ, परेन यहाँ नबोलिरहु धेरै।
तिमी नजाने भए मेरो छोरी लिएर जान्छु नि त नि,
मैले छोरी पठाए पो लिएर जान्छु, छोरी जान मान्नु, छोरी तिमी जान्छौ बाबासँग? लु लिएर जाऊ, जान्छे तिमीले जाने जस्तो जान्छे, लु ल देखाउ त, मैले पठाए पो त।
गइहाल्छ नि, मेरो छोरी हो। ल छोरी
ल जाँदिनँ रे
आऊ ल जाउँ छोरी, जानुपर्छ, मम्मी एक्लै बसोस् यहीँ।
लु भयो जाऊ, म पनि जान्न, छोरी पनि जान्न, धेरै नाना भाती कुरा नगर, तिमीसँग म जाँदा पनि जाँदिनँ, तिम्रो घरमा बस्दा पनि बस्दिनँ, गइहाल। अहिले मेरा बा आयो भने बेकारमा तिम्रो ढाड सोझिएला, बरु गइहाल बेलैमा।
कहाँ म छोरी लिएर जान्छु नि त्यसो भए, तिमी नजाने भए गइहाल्छ नि छोरी,
देखेनौ छोरीले जाँदिनँ भने तिमीले राम्रो गरे भए तिम्रो बा आमाले बहिनीले राम्रो कम त गाली गर्थे यो नानीलाई, यस्तो बच्चालाई त त्यस्तो नाना भाती भनेर गाली गर्नेले
कहाँ गइहाल्छ नि मेरो छोरी, मसँग गइहाल्छ नि मेरो छोरी।
मलाई राम्रो गर्छन् गएपछि भन्ने छ, जाऊ पर्दैन,
आऊ ल छोरी,
जान्न भनिराख, तिमी खुरुक्क जाऊ है।
त्यसो भए तिमी नै हिँड नि त।
म जाँदिनँ, किन जाने तिम्रो घर? म तिमीसँग बस्नै मन छैन मलाई, तिमीसँग जानै छैन, किन जानु त? तिमी आफ्नो सुर गर, म आफ्नो सुर गर्छु, सिधै जाऊ। मेरो बा आमाले जहिलेसम्म पाल्नुहुन्छ बस्छु, नपाले म आफ्नो हात खुट्टा बलिया छन् गरी खान सक्छु, तिमी थपक्क जाऊ, यहाँ धेरै ल्याङ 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 गरेर नबस्यो। पहिला तिमीले र मैले एकअर्कालाई खुब माया गर्थ्यौँ, अब माया गर्दै गयौँ, त्यसपछि हामी एकअर्का बिच छुट्टिएर बाँच्न नसक्ने भयो। त्यसपछि तिमीले भागौँ भन्यौ, होइन म भाग्दिनँ, घरमै माग्न आऊ अनि बे गरौँला भन्यौ। त्यसपछि तिमी माग्न आयो, मेरो बुवा आमाले झ्याइँ झ्याइँ बाजा बजाएर त्यति राम्रो गरी बिहे गरेर दिएर पठाए।
अब राम्रै गरिरहेको थियौ, राम्रै भएको थियो। पछि नानी जन्मी, नानी पनि हुर्किँदै गई। त्यसपछि तिमीले मलाई कुट्ने पिट्ने नराम्रो व्यवहार गर्ने, बाहिर बाहिर डुल्ने, मती बिगारेपछि अनि म तिमीसँग बस्न सक्छु? अस्ति त तिमीले हदै गर्यौ, त्यतिसम्म कुटेर मेरो घरबाट निस्की एक सेकेन्ड नबस भनेर घरबाट निकाल्यौ। मेरो कम त चित्त दुखेको छ, त्यही भएर म तिमीसँग मरे नि जान्न। जाऊ, मैले भने त तिम्रो कान छैन, खुर्क जाऊ, म जाँदिनँ घर सर।
कहाँ भित्र जानु
के गरेर ज्वाइँ यो छोरीलाई?
हो? नमस्ते ससुरा।
नमस्ते। के को नमस्ते? हजुर नमस्ते फर्काउँछु मैले। किन पिट्यो यहाँ आएर?
हेर्नु त बुवा, उहाँ त
तिमीले उहाँ त पिट्यौ पिट्यौ, मेरो घरमा सम्म आएर छोरीलाई पिट्यौ भने तिमीले?
कहाँ मैले कुट्नु, मैले घर जाउँ भनेको त नि।
तेरीमा फटा ज्वाइँ
म जाँदिनँ भन्दै थिएँ बुवा, मलाई जबरजस्ती गरेर कुट्नु भएको हेर त यो।
के गर्न आयो मेरो घरमा? के खोज्न आएको?
यहाँ छोरी लिन आएको, बुढी लिन आएको नि।
उहाँ त कुट्यो कुट्यो,
ए छोरी बुढी चाहिए भए त्यो बेला कुटी कुटी यहाँ लखेटिदेऊ।
यहाँ आएर नि कुट्ने रहेछ।
अब जान्न मेरो छोरी, मै पालेर राख्छु। तिमी जस्तो हुतियारलाई के पठाउनु त्यो हुतियार ज्वाइँलाई?
कहाँ त्यसो भनेर हुन्छ, कहाँ त्यसो भनेर हुन्छ, पठाउनु परिहाल्यो नि।
मैले छोरी पाल्न नसकेर तिमीलाई बिहाएर पठाएको हो। छोरीले सुख पाउली, छोरीलाई चाहिँ राम्रो होला, भोलि चाहिँ वंश धान्लान् भनेर पो मैले छोरी राम्रो छोरीको लागि, छोरीको भविष्यको लागि पठाएको हो। अहिले मेरो छोरीको भविष्य बिगारेर यहाँ पठाउने? अब यहीँ बस्छ, नातिनी मै पढाउँछु, मसँग हुत्ती छ अहिले, बुढै भयो नि, नातिनी पढाउने छोरी पाल्न सक्ने, तिमीसँग त्यो हुत्ती रहन्छ। अब जाऊ खुरुक्क।
त्यसो नभन्नु न, म लिएर गइहाल्छु नि, पालिहाल्छु नि, मैले पढाउनु सकिहाल्छु नि त नि।
सक्ने भए ऊ बेलामा किन कुटेर निकाल्यौ त?
अब त
यहाँ त कुट्नेले घर लगेपछि कुट्दैन भन्ने के ग्यारेन्टी छ?
यहाँ आएर मेरो अगाडि पिट्ने भनेपछि तैँले कति दुःख पारेर सहेर बसेर मेरो छोरीले केही पनि नबोलिकन अहिलेसम्म केही कुरा नगरिकन कति दुःख पाएर मलाई केही पनि फोन गरेर भन्दैन थिएँ। यहाँ आएपछि मात्रै मैले कुरा बुझेँ। यहाँ आएर रोइ, केही केही नभएको त रोइन होला भनेर अझ उसले घरको कुरा केही गरेकै थिइनँ। यस्तो ज्ञानी छोरी लिएर गएर, मेरो यस्तो ज्ञानी छोरी लिएर गएर
त्यही सोझो भएर त यिनले कुटेर निकाल्यो नि मलाई। खुर्क जाऊ के, जाँदिनँ म भन्नुभयो त बुवाले मेरो छोरी यहीँ पाल्छु भनेर, अब किन कुरिरहेछौ? गइहाल आफ्नो घर।
अब कि मैले पाल्न सक्दैन भनेर लिन आएको कि फेरि लगेर कुट्ने मान्छे नभएर अर्को कुट्ने मान्छे नपाएर लिन आएको कि के गर्ने हो?
होइन, म कुट्दैन, अब लिएर चाहिँ जाने हो।
ज्यादो रहेछ यो, कस्तो रहेछ यो?
तिम्रो इच्छाले हुन्छ घर लगेर कुट्ने, तेरो माइत जा भन्ने लहट्ने, फेरि तिम्रो मन लाग्छ फेरि हिँड म घर लान्छु कुट्दिनँ भन्ने।
अब कुट्दैन भन्छ त।
अब कुट्दिनँ नि त कहिले पनि, भइहाल्यो त।
परे होइन, जाऊ, म जाँदिनँ तिमीसँग, म यहीँ बस्छु।
अब छोरीलाई फकाऊ, मान्यो भने लाने हो, नभए म त पठाउनु न मेरो छोरी।
यस्तो कुट्नेसँग जान्छु र बुवा कस्तो मानी भने लैजाऊ भन्नुभएको, म त यहीँ बस्ने हो, यस्तासँग त मरे नि जाँदिनँ।
पहिला तँलाई विश्वास छ भने जा, नभए यहीँ बस, जानु पर्दैन।
तपाईँले नि फकाइदिनु न नि, फकाएर पठाइदिनु।
अब मैले मेरो स्वास्नी फकाउनु त्यहाँ कति गाह्रो छ भन्ने खोज्छे, त्यो स्वास्नी मैले फकाइनँ हो र? छोरी हो, मैले हुर्काएँ बढाएँ पढाएँ। अब झन् भात खुवाउनु त मलाई केही गाह्रो कुरै छैन, बिहा गरेर दिनु त मलाई गाह्रो कुरो भएन, मैले गरेँ। भात हुँदा कति खान्छ, त्यही बिहा गरे खर्चले जिन्दगीभरि यसलाई भात खान पुग्छ, त्यो त गयो गयो। छोरीको दुइटा बिहा गरिदिएँ भन्ने सम्झिन्छु म, फेरि यसलाई मै पाल्छु।
त्यसो नभन्नु होइन, मलाई पठाइदिनु तपाईँको छोरी जसरी भए नि, म लिएर जान्छु।
अब कुट्दैनौ पिट्दैनौ माया गर्छौ भन्ने ग्यारेन्टी के छ? तिमी अरू कुरा सुन्दैनौ भन्ने ग्यारेन्टी के छ?
सबै बाबुआमाको कुरा सुन्ने हो नि क्या, गाउँतिर के के भने यसरी कुटेर निकाल्यो, यताउति कुरा काट्यो होला गाउँमा, अनि आमा चाहिँले फकाएर पठायो होला नि, जा लिएर फकाएर लिएर मान्छे कि भनेर खुबै जाम्ला तिम्रो घर।
हो सबैले सासूले पनि यसो उसैलाई गाली गर्ने रे, ससुराले पनि उसैलाई गाली गर्ने, तिमी भने उसैलाई पिट्ने, ऊ के आधारले त्यहाँ बाँच्ने?
अब यिनले राम्रो गरे भए पो यिनका घरकाले राम्रो गर्नु।
अनि मैले पनि घर आएर यसो नगरे भए, नराखेको भए यी ऊ घर झुन्डेर मरिसक्थे, आत्महत्या गर्थे, ज्यान फाल्थे, थाहा छ कि छैन? अब उही घर गएर अंश लिएर छुट्टै घर बनाएर बस्ने हिसाबले हो भने जाऊ, पहिला अंश लिऊ, छुट्टै घर बनाऊ, अनि मेरो छोरी म पुऱ्याउन आउँला, नभए पुऱ्याउन आउनु मै पाल्छु। विचार गर,
म त जाँदिनँ, यिनका बा आमा र त्यो चोथाले यिनको बहिनीसँग मिलेर म बस्न पनि सक्दिनँ। अब मलाई लान्छौ, अब कुटपिट गर्दैनौ, राम्रो गर्छौ भने पहिला छुट्टै बस्ने घर बनाऊ, बाबुआमासँग ख्याप्प पारेर आधी सम्पत्ति लियो अनि बल्ल जान्छु, नत्र त जान्न होइन बुवा।
गर्ने त्यही हो नि। अब
हेर्नु ससुरा बा, तपाईँले एक चड्कन हानेर मेरो आँखै खुल्यो। अब म त्यस्तो केही गर्दिनँ। अब छुटिएर बस्नु पर्यो। म जग्गा आमालाई भनेर अब घरमा बुढी लिएर जानु पर्यो, छुटिएर बस्नु पर्यो। त्यहाँ गोठ सोठ छ, त्यहाँ गोठमा बस्छु। अहिले त्यहाँ घर बनाउने त अब पैसा छैन तत्कालै मसँग पनि, के गर्ने, लिएर जानु पर्यो।
लिएर जानु पर्यो होइन, पहिला गएर त्यहाँ बाआमासँग म छुट्टै बस्छु, बुढी ल्याएर यो गोठमा छुट्टै बस्छु, मेरो भाग कति आउँछ सबै लगाइदिनु भन, अनि बल्ल जाने हो।
त्यसो होइन क्या, म तिमीलाई लिएरै जान्छु अहिले, अनि म आमा बाउसँग कुरा गरेर तिमीलाई छुट्टै राख्छु नि त।
के थाहा कुरा सुनेर घर गएपछि होस् भनेर त्यहीँ बस्छौ कि के थाहा, तिम्रो ठेगान छैन।
अब केही छैन छोरी, यिनलाई अहिले यहीँ राखौँ। अब यिनको कुराहरू पनि बुझौँ, भरे बेलुका सबै सरसल्लाह गरौँ अनि भोलि विचार गरौँ ल। अनि पठाउनु पर्ने बरु पठाउँला नि त।
अब यिनले त्यसो गर्छन् भने मात्र जाने हो, नत्र त म जाँदिनँ।
अब ग्यारेन्टी यिनले त्यसो गर्छु भन्ने ग्यारेन्टी गर्नु पऱ्यो नि, यिनले आजै राख्नु। लिएर हिँड भित्र, ल हिँड, ल ल हिँड,
मान्छौ नि मैले भनेको?
अँ मान्छु मान्छु ल।
ल हिँड।
ल ल हिँड। अब के गर्ने, छोरीको बाउलाई माइत राख्यो भने टेन्सन, घरमा पठाउँदा पनि टेन्सन, यस्तै हो।